अथवा कामना। जसको मनमा आसक्ति छ त्यो व्यक्ति कहिल्यै पनि मुक्ति हुन सक्दैन। भित्र आसक्ति भएको व्यक्ति कहिल्यै पनि मुक्ति हुन सक्दैन। त्यसैले आसक्ति शून्य ज्ञानी मनुष्य मात्रै मोक्षको प्राप्त गर्न सक्छ। त्यसैले मुमुक्षु पुरुष नै के गर्छन् त भन्दा कुनै प्रकारको प्रिय र अप्रिय नगर्नु। प्रिय पनि छैन, मुक्त पुरुषको लागि त प्रिय पनि छैन, अप्रिय पनि छैन। त्यसैले यतद प्रधानं न च कामकारो यथा नियुक्तोस्मि तथा करोमि। भूतानि सर्वाणि विभिनियुक्ते विभिर्बलीयानि शिवित्तवरेश्वरे सर्वे। त्यसैले यहाँ भनेको छ कि मोक्ष प्रदानको उपाय भनेको विकार शून्य हुनु अथवा आसक्ति शून्य हुनु। आसक्ति शून्य हुनु नै मोक्षको प्रधानता हो है। त्यसै।